Hello guys, welcome back to my channel. आज चाहिँ हामी सिङ्गापुर जान लागिरहेका छौँ।
टिकटै नभइदिरहेको कि।
के हो फर्केर आउँला।
ए हिँडेर भयो नि जाने भयो यसपालि त, नत्र त बेजत हुन्छ यहाँ
ल गाइज, अब चाहिँ हामी सिङ्गापुरको यात्रामा
जाँदै।
सवारी हुन लागेका छौँ। सुटकेसहरू झोलाहरू प्याक भइसकेको छ,
के के छ जति मात्रै छ होइन,
जुत्ता पनि लगाइसक्यो, हावा सर चलिरहेछ। अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब हेर्दै गर्नुहोला बाटोमा के के हुन्छ, कसरी जान्छ होइन।
त्यस
अब चाहिँ हामी यहाँबाट ग्राबमा जान्छौँ, ग्राबबाट फेरि बसमा जान्छौँ, बसबाट फेरि डुङ्गामा जान्छौँ, डुङ्गाबाट फेरि ट्याक्सीमा जान्छौँ, ट्याक्सीबाट बल्ल हामी एयरपोर्ट प्लेनमा चढेर चाहिँ हामी फेरि जोरबारू जान्छौँ।
च्यालेन्ज
जोरबारू एक रात बसेर फेरि सिङ्गापुरको यात्रा छ हाम्रो। सिङ्गापुरमा मजाले घुम्छौँ।
भेट्छौँ उतै गएर होइन।
तबसम्म बाटोमा के के हुन्छ हेर्दै गर्नुहोला है त।
यो के let's go
कतिवटा समस्याहरू हामीले झेल्नुपर्छ, कतिवटा मुस्किलको सामना गर्नुपर्छ, तपाईँहरू हेर्दै गर्नुहोला।
पर्दैन,
आउनुहोस् गाइस, हाम्रो यात्रा सुरु गरौँ।
let's go let's go guys.
ल गाइस, अब हामी सिङ्गापुरको यात्रामा जाँदैछौँ र यो पछाडि देख्दै गरेको चाहिँ हाम्रो होस्टेल हो। यो होस्टेलबाट आज बिदा चेकआउट हुँदैछ। यो चाहिँ मेरो साथी।
यो चाहिँ यो नै हो, यो चाहिँ यो नै हो होइन।
ओ दाजु।
बिहानदेखि फ्याप्नु छ सोल्टीहरू। पब्लिक राया कान Tada raya 20 saja itu pibatot.
Ah. Tak ada 20 lah. You jangan 20. Habis common pun nanti.
Betul lah.
Habis common pun 25 ringgit.
Itu wah troll mia 25 ringgit lah.
Ah.
Tapi I kasih you 10 ringgit mah. Uncle.
Ini hari public holiday.
Yalah uncle, you public holiday you.
Itu pasal bagi 35 ringgit mah.
ल गाइज, अब चाहिँ हामी taxi
We hari-hari pi uncle
Uncle
पाइसकेको
uncle
itu kira
छैन
mah.
lah. Biasanya orang lah kira.
र पनि ट्याक्सीमा चढेर पनि यहाँ पुरा Bargaining गर्दैछ, bargaining मिलेको छैन।
Baik. Saya cakap sama lu ah. Nanti abang, saya cakap lu dengar cakap abang ah. Tahu, lu jangan ingat ah. Satu tahun ah, satu kali juga raya mari, betul tak?
40 ringgit 35 ringgit भन्दैछ।
Itu jam jauh kita orang boleh cari.
Okay uncle, thank you. ल गाइज, अहिले चाहिँ हामी बस स्ट्यान्ड अनि फेरी स्टेसनमा आएको छौँ। दुईवटा छ यहाँ, डुङ्गाको, पानी जहाजको अनि बसको। अनि अहिले चाहिँ हामी गाडीबाट उत्रिसक्यौँ। अहिले सिधै भन्नुपर्दा नेपालबाट सिङ्गापुर जान चाहिँ पहिला मलेसिया आयो भने राम्रो हुँदो रहेछ होइन। सस्तो मस्तो एकदम मिलाएर।
क्या शीतल हो कि
यति ल गाइज, अनि उता बाहिर जाउँ न त दृश्य हेर्नलाई। अनि अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ। मेरो साथमा हुनुहुन्छ सिमोन सर, सिमोन रुम्बा।
सिमोन रुम्बा हो।
के हुन्छ है, केही छैन। ल गाइज, यो चाहिँ पेनाङको यसो झलक हेरेर मात्रै जाने हो।
ए लास्टै गर्मी के।
यो पेनाङको चाहिँ एउटा भ्यू हेर्ने ठाउँ नै भनौँ। यो अगाडि समुद्रहरू छ। अनि पेनाङको यो वारी र पारी भन्ने दुईवटा ठाउँ छ होइन। अनि हामी चाहिँ यता वारीमा बस्छौँ, त्यो यताको पारी हो। अनि दुईवटा पुल छ, एउटा माथि एउटा तल छ। अनि पेनाङको सबभन्दा अग्लो बिल्डिङ 68 तला होइन, 68 तला चाहिँ ऊ त्यो हो, ऊ त्यो
जुम गर्दा देख्दैन न।
देख्दैन, पछि देखाउँला। फोन 13 होइन, iPhone 13 Pro Max धन्नै गाडीमा छोडेको।
13 Pro Max
यहाँ तनाव चुनौती हो, त्यही भएर बाहिर जाँदाखेरि यस्तो झ्यात्रै झुत्रुङ लानु हुँदैन, ट्याक्कै एउटा ब्याग लिने अनि हिँड्ने। सामानहरू चाहिँ एकदम बी केयरफुल, एकदम जोगाएर।
जुम।
ल है, चुनौतीहरू एकदम खतरनाक हुँदैछ, बढ्दैछ। झन्डै आइफोनको यहाँ धक्का लागेको। ठिक छ, अब हाम्रो यात्रा फेरि सुरु हुँदैछ। ल गाइज, अहिले चाहिँ हामी लिफ्ट, यसलाई के भन्छ, लिफ्ट भन्छ,
लिफ्ट जस्तै हो।
लिफ्ट जस्तै हो अरे है। हामी चाहिँ यसमा बस्दैछौँ। अब यस्तो लाइटिङमा खतरा देख्छ यार भ्यू चाहिँ यार, फोटो यार, कति गोरो कति ह्यान्डसम देखेको हेर्न
ला म कोही सानैदेखि ह्यान्डसम भने हो, कस्तो आज मात्रै ह्यान्डसम भने क्या, सानैदेखि ह्यान्डसम भने
हो र। म त ठुलो भएपछि अलिकति बिग्रेको हो के।
म त सानैदेखि ह्यान्डसम हो यार।
Welcome back to my channel. आजको भिडियो चाहिँ खतरा हुनेवाला छ। आज चाहिँ हामी सिमोन सर अनि म पिटर बहादुर गुरुङ सिङ्गापुरको यात्रामा जाँदैछौँ। मेरो अगाडि पुलिस इन्सपेक्टर।
अहिले चाहिँ दुईवटा बाटो बनाइदिएछ है,
यता होला हामी जाने।
यताबाट हो।
ए सिङ्गापुरको यात्रामा जाँदैछौँ। अब चाहिँ हामी फेरीमा चढ्छौँ। अघि हामी ट्याक्सीमा चढ्यौँ, अब फेरीमा चढ्छौँ। सिङ्गापुरसम्म चाहिँ हाम्रो कस्तो कस्तो हुन्छ, एकदम चुनौतीपूर्ण है त। ल गाइस, यो चाहिँ पानी जहाजमा चढ्नको लागि टिकट काउन्टरमा लाइन लाग्दैछ। अब हामी नै लाइन लाग्छौँ। मान्छे धेरै टन्नै छ, भित्र पनि फुल छ, बाहिर पनि फुल छ। चुनौती एकदमै बढ्दैछ।
म टिकट काट्छु
ल गाइस, अहिले चाहिँ हामी वेटिङ रुममा छौँ होइन,
रुममा होइन, वेटिङ प्लेसमा फेरिको।
फेरीको वेटिङ रुममा, वेटिङ प्लेसमा छौँ, वेटिङ एरियामा बसिरहेछौँ। मान्छेहरू टन्नै छ, धेरै गाह्रो छ जिन्दगी, सजिलो छैन हौ टुर गर्नलाई। कालो कालो देख्छु त।
म त गोरे हो।
कहाँ गयो कहाँ गयो, भागौँ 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 भागौँ, कता हो कता हो, भागौँ भागौँ छिटो भागौँ,
मलाई छोडेर
नत्र छोडिन्छ फेरि। ल गाइस, यो मेरो अगाडि चाहिँ अब समुद्र छ अनि डुङ्गा छ। डुङ्गामा अब हामी चढ्छौँ। मान्छेको भिड घैँचो आमा कति धेरै, सब मान्छेलाई धकाल्नुपर्छ। अब
तोडिदिने हो, तोड देंगे, तोड देंगे।
तोडिदिने हो, तोड देंगे सबको मैं फोड़ दूंगे, छोट केटा हो बाटो। ल है गाइस, अब चाहिँ हामी डुङ्गामा चढ्दैछौँ। ठुलो पानी जहाज हो यो।
कति 35 करोडको भन्नु न।
लगभग यहाँ 2000 मान्छेहरू, 2000 मान्छेहरू अट्छ। ल आउनुहोस् है सिमोन सर। यहाँ छेउमा समुद्र छ, यतापट्टि छेउमा। याल्ला याल्ला हुर्री, पुरा हल्लिँदैछ है समुद्र, पानी हल्लिँदैछ, मान्छे नै हल्लिँदैछ। यतापट्टि यहाँ बस्यो भने चाहिँ दामी हुन्छ है, यहाँ सबै भ्यूहरू देख्न पाइन्छ, हेर्न पाइन्छ। कस्तो हल्लेको यार।
Sana sana sana.
ल गाइस अब चाहिँ हामी पानी जहाजमा बसिसकेका छौँ। पानी जहाजको अवस्था चाहिँ पुरा हल्लिराखेको छ, एकदम खतराको सामना हामी गर्दैछौँ।
एक साइड कोल्टे भएर चाहिँ यता बसाएको क्या अहिले।
ए पहिला यता बाइकहरू हुन्थ्यो नि त, त्यही भएर।
छैन आज बाइकहरू, अनि एक साइड मात्र कोल्टे भयो नि त मान्छे धेरै बसेको।
अनि पुरा हल्लिराखेको छ यो जहाज चाहिँ होइन, पुरा खतराको सामना गर्दैछौँ सिमोन र म। अनि यो यात्रा हेर्दै गर्नु होला। अनि यता पानीहरू पुरा खतरा हल्लिराखेको छ। नेपाली हो होइन? बुझ्दैन नेपाली? यता खतरा दृश्य छ है। नेपाली समझ में नहीं आता है?
नेपाली आता है।
आता है। हो। किधर से हो?
बागान
मालेन्डो?
बागान बागान
उधर इंडिया से आए या बांग्लादेश से आया? बांग्लादेश। इधर घूमने के लिए इधर बैठता है?
मैं इधर बैठो, इधर है।
इधर है, इधर।
इधर पे गाँव आते हैं ना।
ओ, नेपाल गया है? नेपाल नहीं गया है। शादी किया? नहीं किया। कितना उम्र हुआ?
2-3 साल, 2-3 साल, 2-3 गया।
ओ 23 साल।
23 साल।
यहाँ बस्नुपर्छ क्या पिटर चाहिँ पौडी हालेर पो त यहाँ फ्याँकेर।
लगायत झापा परिचय भइसक्यो होइन, हल्का फुल्का। अनि ल हिँड्यो है, हिँड्यो हिँड्यो है, हिँड्यो यो। ल है हामी खतरा, ए यो के भन्छ अरे, खतराको एकदम सामना गर्दैछौँ।
Wait a minute.
सिरियस मजाले खतराको सामना गर्दैछौँ हामी। पुरा समुद्र हल्लिराखेको छ, बाढ कत्रो आएको छ सिमोन सर, एकदम ठुलो हावाहुरी बतास चलिरहेको छ यहाँनिर। आमामा ल हेर्नु छाल पानीको।
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है, मनको धोको पोख्नु छ तिमीसँग बसेर है। डाबे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है।
ल गाइस अहिले चाहिँ हामी पेनाङको एयरपोर्टमा छौँ।
इन्टरनेसनल एयरपोर्ट,
यो पेनाङको इन्टरनेसनल एयरपोर्ट हो।
मलेसियाको पेनाङ इन्टरनेसनल एयरपोर्ट।
मसँग चाहिँ सिमोन सर छँदैछ, तपाईँलाई थाहा छ। अनि अब हामी अगाडि जाँदैछौँ। अनि
अहिले चाहिँ अब हामी अझै टाइम छ हामीसँग,
हामीसँग टाइम छ।
भर्खर 7 बज्यो भनेपछि 3 घन्टा अझै छ अलमोस्ट।
जाडो एकदमै हुँदो रहेछ गाइजहरू। अनि तपाईँहरू
ज्याकेट छैन लाउने?
होइन अहिले नलगाउँ न यस्तो, अब होइन बडी सडी भएको मान्छेले ज्याकेट लगायो भने यहाँ सुहाउँदै सुहाउँदैन नि।
ज्याकेट लाउनु सुहाउँदैन?
त्यही भएर म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दा,
पैसा त पुग्छ होला यार। तपाईँसँग कति छ पैसा?
छैन मसँग त, निकाल्यो भने निकाल्नु।
150 रुपियाँले त पुग्छ होला नि त। उता नि हुन्छ नि त अहिले हामीलाई त, अनि त्यति खास के लाग्दैन नि त।
ल ल एटिएम रहेछ होइन। तपाईँहरू आउँदा चाहिँ ज्याकेट यसरी लगाएर आउनु होला, ल्याउनु लाउनु।
ज्याकेट चाहिँ ल्याउनु भन्ने के
एयरपोर्टमा एकदमै एसी धेरै हुन्छ, जाडो हुन्छ। अनि पेनाङ इन्टरनेसनल एयरपोर्टमा छ। एयरपोर्टमा चाहिँ केही नकिन्नु होला, किन भन्दा महँगो भन्छ सबै, तपाईँहरूलाई थाहै छ होइन। अनि हाम्रो यात्रा चाहिँ एकदमै जोखिमपूर्ण, एकदमै खतरा छ होइन। ल अब हामी प्लेनमा भेट्छौँ है त। ल गाइज हाम्रो सिमोन सर है दुःख पाउनुभयो, मैले पनि।
एयरपोर्टमा हराइदिरहेको के,
अनि खास हामी जाने माथिल्लो फ्लोरमा रहेछ नि त। हामी यता मान्छे जब प्लेनबाट ल्यान्ड भएर बाहिर निस्किन्छ नि, हामी त्यो एरियामा चाहिँ गएको रहेछ। वास्तवमा हामी
खोज्दा खोज्दा ठाउँ भेटेन के।
ठाउँ भेटेन। अब हामी यता माथि यता रोडबाट यसरी गरेर यो माथि माथि जान्छौँ।
माथि जानु यस्तो भयो नि त अब किनभने म चाहिँ अब जहिले आउँदाखेरि के गर्थेँ भने ग्र्याब अथवा कम्पनीको पर्सनल गाडीमा आउँथेँ नि त। अनि त्यसपछि आइसकेपछि माथि नै माथि जान्थ्यौँ, माथि रोकिन्थ्यो नि त। अनि आज चाहिँ हामी लोकल बस ट्राई गरे हो नि त।
त्यही भएर होइन आज
लोकल बसले चाहिँ मुनि लिएर छोडिदिँदो रहेछ।
तल ल्याइदियो
त्यो मलाई थाहा भएन फेरि। अनि त्यो थाहा नभइसकेपछि त अब म त अनि मुनिवाला फित्तै छिर्दै गएँ, अनि त्यो सबै ल्यान्डिङ मात्रै देखाउँछ यहाँ, अनि हाम्रो उड्ने प्लेन त छैन।
छैन,
ल साइको भइदिरहेको क्या त्यहाँदेखि त। तर केही छैन, बाटो राम्रो छ,
बाटो राम्रो छ।
यो लाइफको एक्सपिरियन्स हो नि त होइन।
सुटकेस बुढिरहेछौँ हामी, हिँडिरहेछौँ होइन, एयरपोर्टमा छौँ गाइजहरू। यो एयरपोर्टको बोर्ड है। हामी चाहिँ यस्तो तरिकाले आज ट्राभल गर्दैछौँ। वास्तवमै यो travelling vlog नै हुने भयो होइन।
ट्राभलिङ टु the
स्वागत छ गाइजहरू तपाईँहरूलाई सबैजनालाई यो ट्राभलिङ भ्लगमा। हाम्रो सिमन सरले सुटकेस बुढाउँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। मेरो अगाडि this is the Penang International Airport.
त्यो चाहिँ हो नि त हो। हामी जानुपर्ने ठाउँ चाहिँ कहाँ मुनि गएर घाटाको त।
खास हामी जानुपर्ने चाहिँ यहाँ रहेछ कि, तर तल गइदिएछ, तल गइदिएछ। अब
यो फुलमा त रिल्स हान्नु पऱ्यो नि त हौ पिटर ब्रदर, जानु त
यो फुलमा लगाएछ होइन, अगाडि हाम्रो फुलहरू राम्रो रहेछ, रिल्स हान्ने कुरोहरू भइरहेको छ। हानमलाई के छ र होइन,
भिडियो हान्नु न।
एउटा वाउ
म यहाँबाट आउनु, तपाईँले ठाउँ परबाट हान्ने हो कि?
त्यस लगाएछ। हाम्रो सिमन सरले रिल्स बनाउने र क्यामेरा मलाई आइफोन दिइसकेको छ। यो फुलहरू कस्तो छ होइन, यो एउटा फुल रहेछ, अनि धेरै फुलहरू छ मेरो अगाडि। कहाँबाट भयो? ए अझै पर जाने? ल ल ठिक छ ल। यहाँ अर्को फुल आयो, सायद सेम हो के हो, गुलाबी भयो। ल गाइस, अहिले चाहिँ हामी एयरपोर्टमा हामी अब यो सिङ्गापुर जानको लागि हामी कुरिराखेको छौँ।
मान्छेलाई
अब हाम्रो फ्लाइट चाहिँ अहिले 10 बजे हो, अहिले लगभग 8 बजेको छ, अझै 2 घन्टा बाँकी छ, हामी बसिराखेको छौँ। जे होस् यहाँसम्मको सङ्घर्ष ठिक ठिकै भयो। अब हेरौँ है कस्तो हुन्छ, I hope राम्रो हुन्छ, दामी हुन्छ, हेर्दै गर्नु होला है त। भोइस चेक गर्नु पर्यो। हेलो हेलो गाइस, अहिले चाहिँ हामी सिङ्गापुरको यात्रामा हामी छौँ। ऊ तिनीहरू नि भ्लग गर्दै हिँडेको रहेछ, हेर्दै हाँस्छ त्यो केटी के हो। हाम्रो त गोप्रो छ, त्यसको त क्यामेरै रहेछ झन्। ओ my God, कति राम्रो रहेछ।
फोटो खिच्या हो मायालुको घरमा अहिले। म चाहिँ होइन आज कस्तो भोक लागिरहेको छ कि अहिले चाहिँ म एयरपोर्टमा छु नि त, एयरपोर्टमा छु, कस्तो भोक लागिरहेको कि। अब खाना त मैले 3 बजे खाएर हिँडेको थिएँ होइन, लास्ट भोक लाग्यो। अनि अब एयरपोर्टमा यहाँ खाने ठाउँ पनि केही छैन, खाउँ भने पनि केही छैन भित्र होइन, अघि बाहिर खानु पर्थ्यो। म चाहिँ भित्र नै होला भनेर सोचेको थिएँ, भित्र नि होइन। अनि दाइलाई कल गरेको होइन, चोरपारुमा दाइलाई कल गरेको, भाइ टेन्सन नगर, तिमीहरूको लागि लोकल कुखुराको सुप पाकिरहेछ अरे। ला अन्त अनि फेरि अब हो, अनि अब कतिखेर जाने फ्लाइटमा पनि वेटिङमा रहेछ। अनि त्यही भएर हेर्नु न लोकल कुखुरा दाइले फोटोहरू पनि पठाइदिइरहेको कि, यो लोकल कुखुराहरू हो नि त, यो लोकल कुखुराहरू कि, अनि यो लोकल कुखुरा यसको त आज दशा आएर बिग्रेको रहेछ नि त। सो यसलाई चाहिँ अब खाइन्छ मजाले होइन। अनि त्यसै आज दाइले भाइ छिटो आउनु भनिरहेको थियो नि त। अनि लोकल कुखुरा मेरो दाइले चाहिँ वेटिङमा गरिरहनु भएको छ गाइस। अनि हामी लोकल कुखुरा खान्छौँ, अनि त्यसपछि तपाईँलाई भेट्छौँ भरे। अहिले त भेटेको छैन नि त, अहिले त हामी एयरपोर्टमै छौँ। अगाडि चाहिँ बल्ल लाइन लाग्यो हाम्रो। सो एकछिनपछि भेट्छौँ अब है। लास्टै भोक लाग्नु भोक लागेको छ मलाई क्या, भोक लाग्यो गाइस, सी you. अब एकैचोटि प्लेनमा है त।
ल गाइस, अब चाहिँ बस्दा बस्दा निन्द्रा पनि एक निन्द्रा पनि सुतियो। अब हामी जान्छौँ। अब हाम्रो प्लेनको ढोका खोलिसकेको छ है। अब चाहिँ हामी जान्छौँ।
Hello guys, welcome back to my channel.
First
आयो आयो बाबु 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 कता कता गर्ने
गर्नु म यो गर्छु गोप्रो। गाइस अब हामी चाहिँ पिटर ब्रदर के छ, ठिक छ? अनि गाइस अब हामी कता आइपुग्छौँ? अनि हाम्रो चाहिँ यता छ फ्लाइटको। अब हेरौँ कता छ,
Sit down.
Dear guests, kindly be seated according to the seat numbers shown on your boarding passes.
खोइ त्यसमा
We discourage unauthorized changing of seats due to the aircraft's weight and balance restrictions. Secure your large carry-on baggage in the overhead compartment.
कस्तो ठाउँमा छ फ्लाइट हो?
ल गाइस, हामी चाहिँ प्लेनमा चढिसक्यौँ है। हामी प्लेनमा चढिसक्यौँ, सिङ्गापुरको यात्रा सुरु भइसक्यो। हामी सबैभन्दा पहिला चाहिँ कारमा थियौँ, अनि बसमा, अनि पानी जहाजमा, लोकल बसमा, अनि अहिले चाहिँ हामी फ्लाइटमा छौँ। एकदमै एक्साइटेड, खुसी भइराखेको छ। मेरो साथमा हुनुहुन्छ सिमोन सर। अनि यस्तै छ प्लेन है। लगाए जहिले यस्तै हुन्छ क्या, जहिले यस्तै हुन्छ है। प्लेनमा बस्यो भने कहिल्यै होइन झ्यालमा बस्न पाउने, खालि यतै यतै यतै। आज त पुरै खाली छ।
Para tetamu yang dihormati, selamat datang ke penerbangan AirAsia.
अनि यसो झ्यालमा गएको हाम्रो यो केटीले के भन्छ अरे,
Sila tegakkan tempat duduk dan pasangkan tali keledar anda.
where
What is your place भन्यो?
Kembalikan meja ke tempat asal dan pastikan
होइन, यो केटीलाई where house
Where होइन, cabin crew Air hostess
penutup tingkap dibuka sepenuhnya.
air होस्टेजको केटीले मलाई फर्काइन्, त्यो पनि मायाले कस्तो।
Penggunaan peranti elektronik adalah tidak dibenarkan ketika pesawat mula bergerak untuk berlepas.
म फेरि मक्खै भएर फेरि आइहालेँ।
Telefon bimbit, tablet dan bahan bacaan elektronik hanya boleh
यहाँ नबस्नु ल, seat चेन्ज गर्न
कहाँ पाउने रहेछ यार?
diaktifkan dalam mod penerbangan selepas pesawat
मिल्दैन भन्छ। त्यही भएर
अहिले पख मिल्छ कि मिल्दैन देखाइदिन्छु भन्नु न।
berlepas. Semua peranti elektronik pemancar haruslah dipadamkan sepanjang penerbangan.
अहिले पहन, अहिले होइन, अब Nepali हो, व्यवहार त देखाउनु पऱ्यो। अहिले प्लेन सट्ट उडेपछि खाली छ होइन, बत्ती पनि मर्छ यहाँ।
Komputer riba mestilah disimpan ketika pesawat bergerak dan berlepas.
अनि अलग्ग गएर त्यहाँ गएर झ्याप्प बसिदिनु पर्छ के।
Ianya hanya boleh dihidupkan setelah tanda isyarat pasangkan tali keledar dipadamkan.
तर बसेर नि के गर्नु, दिउँसो भए पो राम्रो हुन्थ्यो त। राति त कि कालै कालो देख्छ, बसेको नबसेको एउटै त हो नि।
Merokok termasuk penggunaan e-rokok adalah dilarang sama sekali.
ल ठिक छ होइन, प्लेनमा चढ्यो कस्तो मजा आएको छ। अब हामी Singapore, welcome to Singapore.
Para penumpang yang membawa e-rokok diminta untuk memadamkannya dan menyalakan.
अरे यति सबै दुईजनालाई पुगिहाल्छ नि।
ल गाइज, प्लेनमा चाहिँ होइन, यो प्लेनको सिटको यो पछाडिको यसमा
पैसा भेटायो
बुकहरू अनि के के हुँदो रहेछ होइन। अनि खानाहरू अर्डर गर्नको लागि पनि व्यवस्था रहेछ। अनि यहाँ
डबल स्पेसल
अनि यो अब प्लेनमा यो सिटमा कसरी बस्ने, ढोका कसरी खोल्ने, टोयलेट कसरी जाने, यो सबै कुराहरू देखाउँदो रहेछ होइन।
होइन,
ए तपाईँ फेरि होइन भनिदिइहाले।
म त थाहा छैन नि त नि।
यहाँ छ त यो, ए ढोका कसरी खोल्ने
ए हामीलाई ढोका खोल्नु नि आउँदैन, म्या थर्काउनु पर्छ क्या हो।
यस्तै रहेछ होइन, ठिकै छ।
वाइफाई रहेछ त सबैमा।
प्लेनमा चढ्दा चाहिँ होइन, अब यहाँ air होस्टेजहरूले पुरै सिकाउँदो रहेछ क्या होइन।
The light comes on when in contact with water, and here is a whistle to attract attention.
एउटा यहाँ पछाडि छ, एउटा अगाडि छ,
Evacuation slides are located at all exits.
हामीलाई सिकाइरहेको छ यहाँ यदि accident भइहाल्यो भने के गर्ने भनेर यिनीहरूले सिकाइरहेको छ।
Please note where the emergency exits on the aircraft are located. They are being pointed out to you now. Bearing in mind that the nearest exit may be behind you. During evacuation, leave your hand
राम्रो हो है, एकदम राम्रो हो। अनि
म यो
luggage.
हाम्रो छेउमा आन्टी छ।
भिडियो बनाउनु भनेको
If smoke is present, keep
यो प्लेन आकाशमाथि उड्दा लास्टै कानहरू सबै बन्द हुँदो रहेछ। कतिजनाको टाउको पनि दुख्छ होला, यस्तो अनुभव हुँदो रहेछ है गाइजहरू। मेरो साथी थलो परिसक्यो, बिरामी हुन लागिसक्यो,
ए सुतेको भिडियो नगर्नु।
गाह्रो छ प्लेनमा नै गाह्रो हुँदो रहेछ।
लुटे हानिसकेको छ, कति जित्यो हेर्नु त्यसले। तर मसँग सेफ छ फेरि।
के भयो के भयो के भयो जहाज के भयो के भयो के भयो?
आइपुग्यो फाइनली गाइस।
तपाईँहरूले सिरियस हुनु न यार, अब के भयो के भयो?
ए भिडियो बनाएर भ्लग बनाएर छ।
के भयो के भयो के भयो के भयो प्लेन के
लगेज निकाल्नु केही भएन।
कहाँ हो खोइ?
यता लगेज
ल फाइनली गाइज पानालाई गाजेर हामी आइसक्यौँ। यो दुईटा केटीहरू लास्टै हल्ला गर्ने।
हल्ला गरेर बिजोग भयो क्या आज। त्यो निकाल्नु त लगेज।
यो हो
तपाईँको त्यो बेग कहाँ छ?
मेरो कहाँ पछाडि छ क्या यार,
हेलो गाइस, फाइनली आइपुग्यौँ हामी होइन। मलाई लास्टै निन्द्रा प्लस भोक लाग्यो होइन। अब अझै यहाँबाट नि जानुपर्ने छ। सो स्टे ट्युन गाइस होइन। कस्तो लाग्यो आजको फ्लाइटको सफर, कस्तो भयो?
खतरा।
बबाल
धन्नै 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 के गर्यो यार यस्तो 16% मात्र रहेछ यार।
गरिदिनु भएको छ, thank you so much.
Welcome to Johor Bahru. ल गाइज हामी चाहिँ अहिले जोरबारू एयरपोर्ट, सेना एयरपोर्ट आइसकेका छौँ। क्यामेराम्यान यता पनि छ हाम्रो सिमन सर। अनि अब चाहिँ हामी कुलमा आइसक्यौँ। अब चाहिँ भोलि बिहान अब चाहिँ हामी सिङ्गापुरको यात्रामा जान्छौँ। सिङ्गापुर छिर्छौँ, घुम्छौँ है त। हेर्दै गर्नु होला, धेरै चुनौतीपूर्ण भिडियोहरू हुँदैछ, मजा आउँदैछ है त।
Finally guys, we are here in Bahru. Singapore आएको छौँ। हामी एकछिन गाइदिन जान्छौँ। Guys, thank you so much for the watching our.
दाइको गर्दैन। ल गाइज आज हामी हाम्रो दाजुको होटेलमा जोरबार आइसक्यो। यहाँ सिमन सर अनि म। चिसो पर्न ल।
म त सक्दैन यार, यो कहिले खोल्दैन त। बस्नु त। अनि टिकटकहरू कतिको चलाउँछ त यार?
ल गाइज फाइनली हाम्रो सिमोस भाइसँग भेट्यौँ।
दाइ खाना तपाईँलाई लिएर आउनु एउटा थाल।
अनि कति लामो यात्राको बादमा हामी आइसक्यो। अनि हाम्रो माझमा खाना पस्किसकेको छ, सिमन सरले हाल्दै हुनुहुन्छ।
होइन, लिएर आउनु न खाना तपाईँ लिएर आउनु थाल, सँगै खाउँ कि हामी।
ल है अब चाहिँ हामी खाना खान्छौँ।
आउनु थाल लिएर आउनु त।
अनि कस्तो भयो यात्रा?
यात्रा जारी नै छ।
जारी छ होइन? ल हात मिलाइदिउँ न त, बल्ल बल्ल भेट्यो क्या।
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है।
ल गाइज हामी पेनाङबाट अहिले जोरबारू भन्ने ठाउँमा आइसक्यौँ।
अब चाहिँ सुत्नु पालको हो।
अनि अब हाम्रो कोठा चाहिँ आज यस्तै भेटेको छ होइन। Don't mind है, don't mind. So जस्तो अवस्था छ त्यस्तैमा खुसी हुने मान्छेहरू हो। अनि यहाँ एउटा मात्रै बेड छ। यहाँ चाहिँ हाम्रो सिमन सरलाई, वरिष्ठ मान्छे होइन, उहाँलाई हामी एकदम सुविधासँग सुताउँछौँ। अनि हामी चाहिँ भुइँमा आज भुइँमा सुत्छौँ।
अनि तपाईँ चाहिँ गफ बिग्रिहाल्यो भरे उही माथि सुत्नु।
अनि हामी आज दुई दाजुभाइ होइन भुइँमा सुत्छौँ। अनि हुन त जङ्गलमा हामी यस्तो त ढुङ्गामा रुखमा कहाँ कहाँ सुत्यौँ सुत्यौँ।
यसरी एकजना सुत्ने हो, एकजना कहाँ सुत्छ होइन।
हाम्रो सिमन सर सुतिसक्नुभयो।
म त गेम खेल्छु,
ल ल गाइज अब यस्तै छ होइन। अब हामी सुत्छौँ, भोलि बिहान भेटौँला।
भोलि भेटौँ।
अनि भोलि चाहिँ जोरबारो यसो अलिअलि घुमे जस्तो गर्छौँ। अनि पर्सि चाहिँ सिङ्गापुर जान्छौँ।
एक क्लिप चाहिँ हाल्दैन यार, एक क्लिप चाहिँ हाल्दैन होला।
अब किन हाल्दैन? हाल सब A to Z. Do you love me guys?
No.
No.